अहिलेको टाइम गाह्रो गाह्रो नै छ, धेरै कुराहरू लिमिट पनि गर्नुपर्ने हुन्छ। Good morning guys, good morning. So yes, फेरि पनि हालै नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। So next day next vlog छ अनि स्वागत छ सबैजनालाई मेरो क्रेजी एसके भ्लग्समा। आजको थम्बनेल, आजको टाइटल र आज मेरो मनोरञ्जन देखेर हजुरहरूले थाहा पाइसक्नु भयो होला आज के कस्तो बारेमा भिडियो छ भनेर। सो आज बिहानीको मौसम देख्न सक्नुहुन्छ, पछाडि कति राम्रो बादलिया छ। आहा, आज घाम पनि लागेको छ यतातिर भन्नुपर्दा एकदम बवाल भएको छ, एकदम भन्नुपर्दा आजको मौसम बवाल छ। सो आज मर्निङ 9:30 बजीबाट हजुरहरूलाई यो भाइले आज भ्लग बनाउँदैछ। आज निद्रा छिटै खुल्यो गाइज भन्नुपर्दा है। सो देख्न सक्नुहुन्छ पुरै हावासावा हिँडेर पाँच सात हिँडेर देख्न सक्नुहुन्छ त्यहाँ माथि। आम्मामामामा, दामी हावा लागिरहेको छ। आज चिसो पनि भइरहेको छ यतातिर। अब फाइनली भन्नुपर्दा चिसो चिसो पनि हुन आँटिसक्यो गाइज भन्नुपर्दा। सो आजको मौसम दामी छ गाइज भन्नुपर्दा। सो अहिलेको टाइममा कस्तो छ भनेपछि कुनै भिडियो पनि एकदम इन्ट्रेस्ट टाइपले आइरहेको छैन भन्नुपर्दा गाइज है। देख्न सक्नुहुन्छ मेरो आँखा पुरै ढलेर भित्र छिरेर एकदम तनाव भएको छ, के गर्ने यस्तै छ। कस्तो हुन्छ भने भित्र सुतेर आयो भने बाहिर यो उज्यालो हुन्छ नि त, एकदम रोशनीको हुन्छ नि त, ट्याप्प बाहिर आयो भने आँखा झ्याम्म हुन्छ क्या, त्यो भएको कारणले पनि अलिकति गाह्रो गाह्रो नै हुन्छ। यो ढोका पनि ढ्याक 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 भएको छ। आज हावा दामी लागिरहेको छ कि यतातिर, भयङ्कर हावा छ। सो त्यो गाइस, फेरि भेटौँला। फाइनली सिँढीबाट तल जानुपर्ने हुन्छ गाइस। सो बिल्डिङ हाम्रो यही हो। अन्त छतमा गएको थिएँ म, त्यो भएको कारणले एकदम त्यस्तै छ। गाइस भन्नुपर्दा यतातिर आइसकेँ। सो देख्न सक्नुहुन्छ हाम्रो सोसाइटीको गल्ली यही हो। यो भित्र अलिक गाडी पार्किङहरू हुन्छन् तर खासै आज छैनन्। यो आज शनिबार भएको कारणले खासै आज सबै बाहिर जान्छन् क्या, त्यो भएको कारणले अलिकति त्यस्तै त्यस्तै छ भनौँ। सो अहिलेको टाइममा एकदम राम्रो भ्लग आइरहेको छैन र भ्लगले पनि एकदम राम्रो साथ दिइरहेछसम्म लाग्छ मलाई जहाँसम्म। किनभने अहिलेको टाइममा भ्लग म भ्युजको लागि गरिरहेको छैन, न कुनै केही गरिरहेको छ। र मलाई लाग्छ कि कुनै कुनै टाइममा म एकदम अवश्य माया र सपोर्ट पाउँछु भन्ने पूर्ण विश्वासको साथ मिहिनेत गर्दैछु। अवश्य पाउनेछु भन्ने आशा राखेको छु। त्यही हो, मिहिनेत सधैँ जारी राख्नेछु। त्यही हो, फेरि भेटौँला। फाइनली यतातिर आइसक्यो, होटल नजिक पुग्यो। देख्न सक्नुहुन्छ हाम्रो होटलको सिलिन्डर पुरै। सो गाइस, त्यही हो, अहिले ब्याक साइडमा बसेर भन्नुपर्दा एकदम अहिलेको टाइम गाह्रो गाह्रो नै छ, धेरै कुराहरू लिमिट पनि गर्नुपर्ने हुन्छ होइन। सो भन्ने पूर्ण विश्वासको साथ अगाडि बढ्दैछु। सो अहिलेको सिचुएसनमा एकदम गाह्रो गाह्रो नै भएको छ, किनभने ड्युटी जानुपर्छ अनि काम त्यही हो, 10-12 घन्टा काम परिहाल्छ, सबै कुरा हेर्नुपर्ने हुन्छ। त्यही भएको कारणले अलिकति गाह्रो गाह्रो नै छ है अहिलेको टाइममा। अब सोच राखेको छु, छुट्टै अगाडि बढ्ने कोसिस गर्ने सोच राखेको छु, हेर्दै जाऊँ के हुन्छ। एकदम ड्युटीमा जाइन्छ तर ड्युटीमा टाइम हुँदैन कि गाइज भन्नुपर्दा है। बिहान छिटो उठ्नुपर्छ है भिडियो बनाउनको लागि। राति पनि बनाउन सक्छु सक्न त, तर रातिको 2 बज्छ, एकदम शरीर थाकेको हुन्छ कि लास्टै शरीर थाकेको हुन्छ। त्यो भएको कारणले अलिकति म बनाउन मन लाग्दैन। त्यही भएर नाइटमा अलिकति कहिलेकाहीँ टाइम छिटो क्लोजिङ भएको छ भने अलिकति छिटो बनाउन सक्छौँ, नत्र त्यही हो टाइम 2-2:30 बज्छ। देख्न सक्नुहुन्छ र यो ग्यास हो पुरा होटेलको, अनि यो माथि होटेल, पुरै होटेलै होटेल हो। एकदम दामी छ अहिलेको टाइममा त होटेल। अब हेर्दै जाऊँ छुट्टी मिल्छ मिल्दैन दसैँमा। त्यही हो गाइस आजको भिडियो के कस्तो लाग्यो, मनोरञ्जन लिएर, यस्तैमा मनोरञ्जन लिएर सधैँ ह्याप्पी रहनु होला होइन। भाइको मनोरञ्जन नहेरे पनि कुनै मनका पीडाहरू सुनिदिनु होला है, त्यही भन्न चाहन्छु। पीडाभन्दा पीडा होस् या खुसी होस्, सबै कुराहरू होस्, सुनिदिनु होला। सो छिट्टै हजुरको लागि एकदम सरप्राइज टाइपले एकदम राम्रो कन्टेन्ट बनाएर अगाडि बढ्नेछु म है, म कोसिस गर्दैछु। अब छिट्टै टाइम आउँदैछ, छिट्टै आउँदैछ। र कस्तो छ भने अहिलेको टाइममा जेसुकै भए पनि मैले भिडियो हाल्नुपर्ने हुन्छ भनेर म एक दिन छुट्याएर पनि भिडियो बिराएर पनि एकदम अहिलेको टाइममा म भिडियो हालिरहेको छु। त्यो भएको कारणले अलिकति त्यस्तै छ। माया सपोर्ट गर्न नभुल्नु होला, माया नमारिदिनु होला। सर्वप्रथम पहिला यही भन्न चाहन्छु, सबैमा यही प्रार्थना राख्न चाहन्छु म। सो त्यही हो, अहिलेको लागि यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाबा everyone, thanks for watching video, love you all. Jay Nepal, Jay crazy SK blogs, जय मेरा क्युट फ्यामिली। सधैँ माया सपोर्ट हौसला गर्न नभुल्नु होला। फेरि भेटौँला, बाई।